दर्शकवृन्द, एकैछिन पर्खिएर यो आवाजलाई सुन्नुहोस् त।
हे कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
गीत गाउनकै निम्ति धादिङबाट काठमाडौँ आएका केडी भाइ भन्छन्, अहिलेसम्म नेपालमा मनैदेखि जातिय विभेद हटेको छैन।
मैले यो जातिय विभेद चाहिँ धेरै ठाउँमा चाहिँ मैले खपेको छु, मैले भोगेको छु, मैले देखेको छु।
हजुर,
अझै पनि छुवाछुत हटेको छैन, छुवाछुतको पूर्ण अन्त्य भएको छैन। यो छुवाछुत अन्त्य गर्नको निमित्त मुखबाट होइन मनबाट गर्न सिक्यो भने, बानी बसाल्यो भने पछि अवश्य नै अन्त्य होला भन्ने आशा।
अहिलेको अवस्थामा चाहिँ जातीय विभेद अन्त्य भएको छैन।
अहिलेको अवस्थामा चाहिँ जातिय विभेद अन्त्य भएको छैन अहिलेको अवस्थामा चाहिँ। न भोक लाग्दा भोजन पाएँ, न प्यास लाग्दा पानी, जे पर्यो त्यही भोग्नै पर्ने रहेछ जिन्दगानी। कसको पाउमा जाउँ त नि ढोक्न पर्दो रहेछ, जे लेख्यो त्यही भोग्न। भनौँ न, हाम्रो समाजमा रहेका विकृतिहरूबाट नै पाठ सिक्ने गरेको छु। म नेपाली समाजमा हुर्केको मान्छे हो। अनि तसर्थ मैले नेपाली समाजमा के के चलिराखेको छ यो विषय चाहिँ प्रत्यक्ष भोगेको कारणले गर्दाखेरि म अलिकति भनौँ न अलिक श्रेष्ठ गीतहरू नै बढी गाउने गर्छु। र हे देउता सानो पासपोर्ट र झोला दुई चार वर्ष हावा भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। उहाँ जस्तै बन्छु भन्ने चाहिँ मेरो कुनै आइडिया छैन, किनकि म आफू आफै जस्तो बन्ने हो, म आफू आफू जस्तै बनेर देखाउने हो।
हजुर हजुर,
मैले यहाँभन्दा अगाडि सानसानो प्रयासहरू चाहिँ गरेँ, त्यो प्रयासहरू सफल रहेन। मैले आफ्नै युट्युब च्यानल मार्फत पनि थोरै थोरै सानो चाहिँ भिडियोहरू हालेँ, भिडियोहरू अब भनौँ न भ्युजहरू गएन, चलेन। अब अझसम्म नदेखेको मान्छेलाई कसले विश्वास गर्छ र भने जस्तो चाहिँ भयो होइन। हे चले सरी हाँधी र बेरी, हाँधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मन कामना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
आउनुहोस्, धादिङदेखि आउनुभएको केडी भाइसँग सुख दुःख र गीत सङ्गीतका कुराकानी गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते,
हजुरको परिचय बताइदिनुहोस् न, हजुरको नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ केडी सुनार, म चाहिँ धादिङ नीलकण्ठ 3बाट आएको र म चाहिँ गीतमा सङ्गीतमा रुचि राख्ने व्यक्ति हो।
हजुर, जस्तो कि यो तपाईँले गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, धादिङबाट हामीलाई सम्पर्क गर्दै तपाईँ काठमाडौँसम्म आफ्नो सपनाको निम्ति काठमाडौँसम्म यात्रा गर्नुभयो। कहिलेदेखि चाहिँ गीत सङ्गीतमा रुचि लाग्यो अनि कसरी, यो अलिकति बताइदिनुहोस् न।
यो विषय चाहिँ अलि लामै छ। मैले करिब 62-63तिरबाट चाहिँ मैले साङ्गीतिक यात्रा सुरु गरेको हो। साङ्गीतिक यात्रा त सुरु गरेँ, मैले गीतहरू रेकर्ड गरेर म एक हिसाबले डान्स पनि गर्ने मान्छे, म डान्सहरू म्युजिक भिडियोमा खेलेको मान्छे त होइन, जे भयो भने म भित्र एउटा कला चाहिँ भएको व्यक्ति हो। म आफैले आफ्नो हजुर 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 रहर भएको व्यक्ति हो।
चाहना भएको भनौँ न, अझ सबैभन्दा बढी त होइन, रहर भएको।
र जहाँसम्म लाग्छ यहाँहरूलाई पनि मेरो प्रतिभा मनपर्छ होला भन्ने नै आशा राखेको छु।
हजुर, भनेपछि तपाईँले गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ योभन्दा अगाडि नै?
गीत रेकर्ड गराएको छैन, जे होस् त्यो लेभलमा चाहिँ पुग्न सक्छु कि भन्ने एउटा साहस आँट चाहिँ छ भन्ने कुरा नै हो।
आफूमाथिको आत्मविश्वास भरोसा छ।
हजुर हजुर, हजुर आत्मविश्वास।
ठिक छ, सुरुवातमै हामी एउटा गीत सुन्छौँ तपाईँको आवाजमा अनि कुराकानीलाई अगाडि बढाउँ।
ए हस्, म चाहिँ आदरणीय दाजु पशुपति शर्माजीको चाहिँ एकदम मार्मिक गीत, यो गीत गाउन लागिराखेको छु। दुनियाँले भने पनि कस्तो गीत गायो, मलाई मेरै जीवन कहानी सुनाउन मन लाग्यो। न भोक लाग्दा भोजन पाएँ, न प्यास लाग्दा पानी, जे पर्यो त्यही भोग्नै पर्ने रहेछ जिन्दगानी। कसको पाउमा जाउँ त नि ढोक्न पर्दो रहेछ, जे लेख्यो त्यही भोग्न।
वा, धेरै मिठो आवाज छ तपाईँको।
धन्यवाद।
तपाईँलाई भन्नुहुन्छ यो तपाईँले गीत गाउँदै गर्दा तपाईँको आवाज मिठो छ, सम्भावना छ भन्न गाउँघरमा आफन्त साथीभाइहरूले?
त्यस्तो त धेरै आयो प्रतिक्रिया। मलाई गाउँघरतिरका साथीभाइहरूले यतिसम्मको राय चाहिँ दिनुहुन्छ, तब तिमी साङ्गीतिक यात्रा अगाडि बढ, तिम्रो भविष्य राम्रो छ, तिमी साङ्गीतिक यात्रा गर्दै गर्दाखेरि वैदेशिक यात्रासम्म तयार गर्न सक्छौ, यो साङ्गीतिक फिल्डले तिमीलाई वैदेशिक यात्रासम्म चाहिँ डोराउन सक्छ।
देश विदेशसम्म चिनाउन सक्छ भन्नुहुन्छ होइन?
हजुर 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 हजुर
चिनजानका आफन्तहरूले, साथीभाइहरूले गीत सङ्गीतबाटै देश विदेशसम्म चिनिन सक्छ भन्नु।
हजुर हजुर, उहाँहरूले चाहिँ त्यो भनेर एउटा हौसला चाहिँ दिनुहुन्छ मलाई। त्यही हौसला मार्फत उहाँहरूकै साथ सपोर्ट मार्फत चाहिँ यहाँसम्म आएको छु।
हजुर हजुर
र अब बाँकी जिम्माहरू चाहिँ अब दर्शक श्रोताबिनहरूकै हातमा छ होइन, उहाँहरूले चाहिँ मलाई त्यो ठाउँमा पुऱ्याउनुहुन्छ कि हुँदैन भन्ने कुरा नै रह्यो होइन।
हजुर हजुर। जस्तो कि यो गीत सङ्गीतमा हरेक व्यक्ति जो गीत सङ्गीतमा आउँछ उसको कोही न कोही प्रेरणा हुन्छ, कोही न कोही आइडल हुन्छ। तपाईँलाई चाहिँ कसलाई हेरेर चाहिँ गीत सङ्गीतमा अगाडि बढ्न मन लाग्छ अथवा कसलाई देख्दै गर्दा, गीत सङ्गीत क्षेत्रको कसलाई देख्दै गर्दा चाहिँ म गीत सङ्गीतमा अगाडि बढ्न सक्छु, उहाँ जस्तै बन्छु भन्ने कसलाई देख्दा चाहिँ लाग्छ हजुरलाई?
म उहाँ जस्तै बन्छु भन्ने चाहिँ मेरो कुनै आइडिया छैन, किनकि म आफू आफै जस्तो बन्ने हो, म आफू आफू जस्तै बनेर देखाउने हो होइन।
हजुर हजुर
मलाई मनपर्ने गायकहरू चाहिँ भन्नुपर्दा विष्णु खत्री दाई, अनि राजु परियार दाई, बद्री पङ्गिनी, कुलेन्द्र विश्वकर्मा, प्रकाश सब्बुत, खेम सेन्चुरी लगायतका गायकहरू मनपर्छ मलाई।
हजुर हजुर।
म उहाँहरू जस्तै आइडल चाहिँ बन्ने भन्दा नि म आफू जस्तै आइडल चाहिँ बन्न चाहन्छु, आफै जस्तै यो एकदमै एकदमै आफू आफू आफ्नो परिचय, आफ्नो चिनारी आफैले चाहिँ दिन चाहन्छु म चाहिँ।
आफू आफू जस्तै बन्न चाहनुहुन्छ, अरू जस्तो होइन। हजुर हजुर। योभन्दा अगाडि तपाईँ अब गीत सङ्गीत क्षेत्रमा रुचि भएको, चाहना भएको व्यक्ति, गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्नको निम्ति योभन्दा अगाडि के कस्तो प्रयासहरू चाहिँ गरिराख्नु भएको छ हजुरले?
मैले यहाँभन्दा अगाडि सानसानो प्रयासहरू चाहिँ गरेँ, त्यो प्रयासहरू सफल रहेन। मैले आफ्नै युट्युब च्यानल मार्फत पनि थोरै थोरै सानो चाहिँ भिडियोहरू हालेँ, भिडियोहरू अब भनौँ न भ्युजहरू गएन, चलेन। अब अहिलेसम्म नदेखेको मान्छेलाई कसले विश्वास गर्छ र भने जस्तो चाहिँ भयो होइन। यहाँभन्दा अगाडिको अब सरहरू आउनु भएको छ, अब हजुरहरू मार्फत चाहिँ अलि अगाडि बढ्न पाइयो भने भोलिका दिनहरूमा अब राम्रै प्रतिफल चाहिँ मिल्छ होला भन्ने लाग्छ मलाई होइन। अब के अरे जहाँसम्म लाग्छ मैले दर्शक श्रोताबिनको चाहिँ मन दुखाउने छैन। अहिले जुन विभिन्न थरीका छाडा प्रविधि लोक साङ्गीतिक र भनौँ न साङ्गीतिक क्षेत्रमा लोक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गतिहरू आएका छ, त्योतर्फ होइन कि म आफ्नै तरिकाले जुन मौलिक हाम्रो सांस्कृतिकहरू छ त्यो सांस्कृतिकलाई चाहिँ अगाडि बढाउने छु। सदाबहार चाहिँ म आफ्नो धरातल बिर्सेर चाहिँ म अगाडि बढ्दिनँ, आफ्नो धरातल टेकेर नै म अगाडि बढ्नेछु।
हजुर। जस्तो कि तपाईँ अब गीत सङ्गीत क्षेत्रमा आफूलाई चिनाउनको निम्ति आउनु भएको छ, आज मिडियाबाट हामीले तपाईँलाई इन्ट्रोड्युस गर्दैछौँ, मिडिया मार्फत तपाईँलाई चिनाउँदैछौँ। हामी आज तपाईँको आवाजमा सकेसम्म धेरै गीतहरू सुन्छौँ। तपाईँलाई मनपर्ने अरू कुनै गीतहरू पनि सुनौँ, तपाईँलाई मनपर्ने अहिले कुनै नयाँ आएको गीतहरू कुनै मन परेको छ अथवा गाउन?
नयाँ भन्दा नि म एउटा पुरानै गीत गाउँछु, यो अलिकति समय सान्दर्भिक पनि छ। अहिले जस्तै हाम्रो खगेन्द्र सुनारजी चाहिँ अहिले चाहिँ दलितका हक अधिकारको निमित्त चाहिँ उहाँ हातगडी लगाएर बसिरहनु भएको छ माइती घरमा।
माइती घरमा बसिराख्नु भएको छ।
यो दलित समाज चाहिँ हेपिराखेको, चेपिराखेको विगत लामो समयदेखिबाट चाहिँ थला परी आइराखेको समाजको बारेमा बनेको गीत यो पनि राजु परियार दाईको गीत छ, रुमाल धोएको छु, यो गीत गाउन चाहन्छु है त। हे कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
वाह, धेरै मिठो गीत, एक समय अत्याधिक चर्चामा भएको गीत, अत्याधिक रुचाएको गीत, चाहे त्यो दलित समुदायले होस् चाहे गैर दलितले होस्, अत्याधिक सुन्ने गीत। तपाईँलाई चाहिँ किन यस्तो गीतहरू अलि बढी मनपर्छ? यो किसिमको अनुभव तपाईँले आफ्नो समुदायमा आफूले पनि यो किसिमको अनुभव गरेको भएर हो के हो?
एकदमै एकदमै मैले यो खाले भनौँ न हाम्रो समाजमा रहेका विकृतिहरूबाट नै पाठ सिक्ने गरेको छु। म नेपाली समाजमा हुर्केको मान्छे हो, अनि तसर्थ मैले नेपाली समाजमा के के चलिराखेको छ यो विषय चाहिँ प्रत्यक्ष भोगेको कारणले गर्दाखेरि म अलिकति भनौँ न अलिक श्रेष्ठ गीतहरू नै बढी गाउने गर्छु र रोमान्टिक भन्दा नि समाजलाई पच्ने, समाजलाई चाहिँ भनौँ न नकारात्मक होइन कि सकारात्मकतिर लैजाने पक्षको मान्छे हो म। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यस्तै गीतहरू नै मनपर्छ।
हजुर
म रोमान्टिक गीतहरू गाउँदै नगाउने होइन, म अहिले रोमान्टिक गीतहरू पनि अहिले गाउँछु म, होइन, नगाउने होइन, तर सकभर समाजलाई पनि, समाजलाई कुनै एउटा सन्देश दिने सन्देशमूलक गीतहरू नै गाउन रुचाउँछु म चाहिँ।
हजुर। जस्तो कि यस्तै जातीयताका कुराहरू, विभेदका गीतहरूमा यस कुमार दाईको गीत पनि धेरै चल्थ्यो क्या एक समय, त्यो गीतहरू चाहिँ आउँछ हजुरलाई?
हजुर,
यस कुमार दाईको यो
मलाई आउँथ्यो, तर अहिले एक्ज्याक्ट मैले हजुर हजुर त्यो ऊ चाहिँ भनौँ ठ्याक्कै ऊ चाहिँ भएन, मैले छोएको पानी चल्दैन यस्तै समथिङ गीतहरू पनि गाउनु भएको छ उहाँले।
ठ्याक्कै मैले अचानक भनेको भएर अलिकति समस्या भएको हुनसक्छ। हजुर हजुर हजुर
तर म त्यो क्षेत्र भन्दा नि अलि लोक क्षेत्रपट्टि बढी रुचि राख्ने भएर म प्रायः जस्तो चाहिँ लोकगीतहरू नै गाउँछु।
हजुर हजुर। जस्तो कि तपाईँ सुनार भनेपछि दलित समुदायकै पर्नुभयो, जस्तो कि तपाईँले अघि गाउनुभयो नि राजु परियार दाईको गीत गाउनुभयो रुमाल धोएको छु भन्दै, तपाईँले त्यस्तै किसिमको जातिय विभेदको सामना चाहिँ कतिको गर्नु परेको छ, कस्तो अनुभवहरू गर्नुभएको छ यो विषयमा चाहिँ?
एकदम एकदम धेरै गरेको छु सर मैले। यो जातिय विभेद चाहिँ धेरै ठाउँमा चाहिँ मैले खपेको छु, मैले भोगेको छु, मैले देखेको छु।
हजुर।
अझै पनि छुवाछुत हटेको छैन, छुवाछुतको पूर्ण अन्त्य भएको छैन। यो छुवाछुत अन्त्य गर्नको निमित्त मुखबाट होइन मनबाट गर्न सिक्यो भने, बानी बसाल्यो भने पछि अवश्य नै अन्त्य होला भन्ने आशा।
अहिलेको अवस्थामा चाहिँ जातीय विभेद अन्त्य भएको छैन।
अहिलेको अवस्थामा चाहिँ जातिय विभेद अन्त्य भएको छैन अहिलेको अवस्थामा चाहिँ।
हजुर। जस्तो कि यो भन्दै गर्दाखेरि तपाईँलाई जातिय विभेदहरू यो किसिमकोले आफ्नो हुर्कँदै गरेको कलालाई अथवा कला क्षेत्रमा बढ्नलाई के कतिको असर पार्छ, प्रभाव पार्छ, केही अनुभव छ यस्तो?
अवश्य नै यस्तो प्रभावहरू पर्न सक्छ। अस्ति नै एउटा चलेकै गायक, लोक क्षेत्रको गायक है, लाइभ दोहोरीतिरको गायकले भन्नुभएको थियो, के अरे जातिय विभेदको कारणले गर्दाखेरि म हेपिएको छु अहिले साङ्गीतिक क्षेत्रमा भनेर भन्नुभएको थियो। सायद मलाई पनि त्यो दिन नआउला भन्न सकिँदैन।
योभन्दा अगाडि भोग्नु भएको छ कि छैन?
योभन्दा अगाडि साङ्गीतिक क्षेत्रमा त भोगेको छैन मैले, अन्य अब भनौँ न गाउँघरमा चाहिँ मैले धेरै नै भोगेको छु।
हजुर हजुर। अर्को एउटा गीत सुन्छौँ तपाईँको आवाजमा।
हुन्छ, म खेम सेन्चुरीको एउटा यो नि मार्मिक गीत छ, कपालु कोरेर गाउँछु।
ओके।
हे देउता सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर।
आहा, पुराना पुराना गीतहरू धेरै गाउनु हुँदो रहेछ, नयाँ गीतहरूप्रति चाहिँ किन त्यति मन नपरेर हो अथवा सुन्ने समय नमिलेर हो, नयाँ गीतहरूप्रति चाहिँ त्यति रुचि देखिएन नि तपाईँको, किन हो यो चाहिँ?
नयाँ गीतप्रति रुचि नभएको होइन सर, मलाई रुचि छ, तर अलि मैले खोजेको जस्तो जुन हामीले हाम्रो समाजलाई पच्ने जस्तो गीतहरू अहिले अलिक कमै मात्रामा आएको कारणले गर्दा।
तर पछिल्लो समय आएका प्रकाश सपुतका गीतहरू, प्रकाश दुतराजका गीतहरू होइन, कति व्यक्तिहरू छन् जो चाहिँ नेपालकै माटोको मौलिक कथालाई गीतमा अहिले ढालिराख्नु भएको छ, गीत सङ्गीतलाई एउटा रिफर्मेसन ल्याउने काम गरिराख्नु भएको छ भनेर लोक सङ्गीतमा त्यो चर्चाहरू पनि चल्छ।
एकदमै।
किन उहाँहरूको गीत चाहिँ त्यति मन पर्दैन हजुरलाई?
होइन, प्रकाश दुतराजको पनि एकदम मनपर्छ मलाई, उहाँको चाहिँ मैले त्यति गाउँदिनँ।
हजुर।
प्रकाश सपुत सरको चाहिँ मैले गाउने गरेको छु।
ए
प्रकाश सपुतको चाहिँ, प्रकाश सपुत एकदम मलाई मनपर्ने कलाकारभित्र पनि पर्नुहुन्छ, प्रकाश दुतराज पनि उत्तिकै मनपर्ने कलाकार हुनुहुन्छ। उहाँको चाहिँ अलिक छुट्टै शैलीमा जान्छ प्रकाश दुतराज सरको चाहिँ, अनि त्यही भएर अहिले मैले चाहिँ त्यति गाएको छैन उहाँको चाहिँ।
हजुर। कुनै नयाँ गीत आउँछ तपाईँलाई अहिले हाम्रा दर्शकहरूलाई पुराना गीतहरू भन्दा पनि अहिले पछिल्लो समय आएका कुनै नयाँ गीतहरू त्यस्तो दिमागमा केही क्लिक भइराखेको छ? हाम्रा दर्शकहरू यति बेला तपाईँलाई सुनिराख्नु भएको होला, सुनाउँ भन्ने लागेको छ कुनै?
अहिले ठ्याक्कै नयाँ नै चाहिँ अहिले यही सालको चाहिँ मलाई ठ्याक्कै याद,
ठिक छ कि यो पछिल्लो केही वर्षको भए पनि भयो।
पछिल्लो योभन्दा अगाडि वर्षको एकदम चलेको गीत अरेली काँडेली च्वासै गाइदिन्छ है त म।
ओके,
रामको धनु शिवको डमरू, डमरू तालमा हल्लेन कमरू, हाय हाय मेरी बसै हरेली काँडैले मलाई च्वासै च्वासै, हरेली काँडैले मलाई च्वासै च्वासै, हरेली काँडैले मलाई च्वासै च्वासै।
मिठो छ तपाईँको आवाज। अब आगामी दिनमा गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ? अवसर पाइयो भने कस्तो गीत सङ्गीतलाई प्राथमिकता दिनुहुन्छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
अवसर पाएँ भने चाहिँ म आफै पनि अलिक गीत सङ्गीतहरू रचना पनि गर्ने भएको कारणले गर्दा र मिल्यो भने र त्यस्तो अवसर दिनुभयो भने म आफ्नै गीतहरू रेकर्ड गर्छु।
हजुर,
होइन, त्यस्तो खाले चान्स मिलेन, अरूको गीत गाउनु पर्यो भने पनि त्यतापट्टि पनि म अब भनौँ न गाएर अगाडि बढ्न सक्छु, बढ्छु
भनेपछि अवसर पाइयो भने अगाडि बढ्ने चाहना छ। कस्तो अब तपाईँको प्राथमिकतामा चाहिँ कस्तो गीत रहन्छ, लोकगीत अथवा अरू कुनै?
एकदम। मेरो लोकगीत नै हो।
हजुर
हाम्रो भनौँ न हामीले अलि सुन्दै आएको चाहिँ लोकगीत नै हाम्रो मौलिक धरातल हो भनेर भन्ने गरेको चाहिँ सुनिन्छ।
हजुर,
हामीभन्दा अग्रजहरूले यही अब चाहिँ दिमागमा घुसाउनु भएको छ, जहाँसम्म लाग्छ होला पनि होइन, लोकगीतलाई नै एकदम एकदम।
बढी प्राथमिकता दिनुहुन्छ तपाईँ। हजुर, अब अन्तमा पनि आइसक्यौँ, एक दुईवटा गीतहरू सुन्छौँ अनि हामी कार्यक्रमलाई सिद्ध्याउँछौँ। अरू कुनै गीत तपाईँलाई अहिले हाम्रा दर्शकहरूलाई सुनाउँ, यो चाहिँ म एकदम राम्रो गाउन सक्छु भन्ने लागेको कुनै छ?
हजुर, म एउटा गोर्खा मन कामना भन्ने गीत गाउँछु है।
ओके,
हे चले सरी हाँधी र बेरी, हाँधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मन कामना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
अब बिल्कुलै अन्तमा छौँ, जाँदा जाँदै अर्को एउटा गीत सुनौँ तपाईँको आवाजमा।
जाँदा जाँदै अन्तमा म हजुरलाई चाहिँ
हजुर,
हातमा घडी छ भन्ने गीत चाहिँ सुनाउँछु है त। हे धादिङमा जन्मेको केटी मुटुभित्र राख्या छु समेटी, हातमा घडी छ छोडेर जाने कै माया बढी छ, है छोडेर जाने कै माया बढी छ।
एकदमै मिठो गीत सुन्यौँ तपाईँको आवाजमा, यहाँसम्म आइदिनु भयो, मिठो गीत सुनाइदिनु भयो, यहाँलाई हामी हृदयदेखि धन्यवाद भन्छौँ। र अन्तमा जाँदा जाँदै यति बेला धेरैजना देश विदेशमा रहनुभएको नेपाली भाषीहरूले यति बेला हाम्रो भिडियो, हाम्रो कुराकानी हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ यो समय तपाईँले?
म उहाँहरूलाई चाहिँ यो भन्छु कि मेरो यो भिडियो चाहिँ मन पराइदिनुहोस्। म यहाँभन्दा पछिल्ला दिनहरूमा अझ राम्रो गर्नेछु। म यो त पहिलो मेरो सुरुवात मात्रै हो। पछिल्ला दिनहरूमा अब चान्स मिल्यो भने लाइभ दोहोरीहरूमा, अब भनौँ न अरू कार्यक्रमहरूमा, के अरे लाइभ चाहिँ रेकर्डिङहरूमा चाहिँ बाट प्रस्तुत हुन सक्छु म। मन पराइदिनु होला भन्ने आशा लिएको छु। हाम्रो आफ्नो मौलिक सांस्कृतिक र हाम्रो मौलिक कलालाई माया गरिदिनु, यही नै भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।